विश्व क्यान्सर दिवसको अवसरमा पर्सासहित देशैभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु भएको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 बहुअरीस्थित मदरसा तौहीदूल इस्लाम सलफिया माध्यमिक विद्यालयबाट आजदेखि अभियानको शुभारम्भ भएको हो। जिल्ला समन्वय समिति पर्साका अध्यक्ष एवं खोप समन्वय समितिका सभापति निरञ्जन प्रसाद सोनार तथा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य किट प्रदान गरी अभियानको शुभारम्भ गर्नुभएको हो। उद्घाटन गर्दै सभापति सर्राफले लक्षित उमेर समूहका छात्राहरूलाई एचपीभी खोप प्राप्त गर्न पाउनु निकै सौभाग्यको कुरा रहेको बताउनुभयो। उहाँले अघिल्लो पुस्ताले नपाएको खोप अहिलेको पुस्ताले पाउनुले स्वास्थ्य सेवाको विस्तार भएको स्पष्ट पार्दै सम्पूर्ण बालिका तथा छात्राहरूलाई खोप लिन आग्रह गर्नुभयो।
सिलसिलामा हामी यहाँ आएको छौँ। तपाईँहरू धेरै भाग्यमानी मान्छे हुनुहुन्छ कि तपाईँहरूले चाहिँ यो खोप चाहिँ पाइराखेको छ होइन। पहिला चाहिँ हाम्रो आमालाई, हाम्रो दिदीलाई केही खोप नपाएको कारणले चाहिँ कतिजना क्यान्सरले चाहिँ ज्यान पनि गुमाउनु भयो। तपाईँहरूले धेरै भाग्यमानी मान्छे हुनुहुन्छ। यो निधक भएर यो चाहिँ खोप तपाईँहरू लिनुहोस् र सुरक्षित चाहिँ बन्नुहोस्।
स्वास्थ्य कार्यालय पर्साका अनुसार जिल्लाका 14वटै स्थानीय तहमा करिब 38,557 किशोरीलाई एचपीभी खोप दिने लक्ष्य राखिएको छ। अभियान पहिलो चरणमा माघ 22 देखि माघ 28 सम्म र दोस्रो चरणमा माघ 30 देखि फागुन 6 सम्म सञ्चालन हुनेछ। सुरक्षित भएको हुँदा ढुक्क भएर खोप लगाउन स्वास्थ्य कार्यालय पर्साका प्रमुख डाक्टर मुक्ति नारायण सिंहले किशोरीहरूलाई अनुरोध गर्नुभयो।
यो खोप भनेको हामी अघि पनि हाम्रो सरले भन्नुभयो कि रासायनिक बचाउँछ, खोप भनेको रोगबाट बचाउँछ र तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, यो खोप तपाईँहरूले पाइराख्नु भएको छ। योभन्दा पहिलाका जेनेरेसन र हाम्रो देश गरिबीको कारणले हाम्रो देशबाट यो सप्लाई हुन सकेको थिएन। विश्वमा खोप उपलब्ध भए पनि हाम्रो राष्ट्रमा यो सुरुवात हुन सकेको अवस्था थिएन र आजको दिन आज यो विश्व क्यान्सर दिवसको अवसर पारेर क्यान्सरबाट, पाठेघरको मुखको क्यान्सरबाट रोक्ने खोप एचपीभीको सुरुवात आज यहाँ पर्सा जिल्लामा सुरुवात हुन गइरहेको छ। त्यसै गरी सँगसँगै।
सरकारले सन् 2030 भित्र क्यान्सर निवारणको लक्ष्य राखेको छ। यसै योजना अन्तर्गत 15 वर्षसम्मका 90% किशोरीलाई पूर्ण रूपमा एचपीभी खोप लगाउने स्वास्थ्य मन्त्रालयको लक्ष्य छ। खोपको महत्त्वका बारेमा वीरगञ्ज महानगरपालिकाका खोप कार्यक्रम प्रमुख अनिल कुमार यादव प्रकाश पार्नुहुन्छ।
महिलाहरूको पाठेघर विरुद्धको यो एउटा खोप हो र यो एउटा महत्त्वपूर्ण खोप हो। र यसमा हेर्नुभयो भने के देखाउँछ भन्दाखेरि प्रत्येक दिन तपाईँको 4 जना महिलाहरूको मृत्यु हुने गर्छ। र त्यही भएर यो हेर्नुभयो भने डाटाकै रूपमा हेर्नुभयो भने क्यान्सरबाट पनि मर्ने महिलाहरूको पहिलो प्राथमिकतामा पर्दो रहेछ, पहिलो डाटा चाहिँ रहेको छ। त्यही भएर हामीले तीन थरीका प्रायः जसो यो खोपलाई हेर्नुभयो भने कसरी हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भने पहिलो प्राथमिकता भनेको हामीले खोप लाउने नै हो। खोप लगाइसकेपछि दोस्रो प्राथमिकता भनेको के गर्छौँ भने स्क्रिनिङ गर्ने, या समुदायमा गइसकेपछि केही महिलाहरू जो चाहिँ यो समस्याबाट या केही उहाँलाई चाहिँ भनौँ न पाठेघरमा केही समस्या भएको छ या उहाँको भनौँ न तपाईँको या एब्डोमिनल डिस्कम्फर्टको कुराहरू हामीले गर्छौँ, या उहाँलाई कुनै किसिमको गनाउने पानी या तपाईँको रक्तस्रावहरू भइराखेको छन्, त्यस्ता किसिमका कोही महिलाहरू छन् जसलाई समस्या छ भने हामी स्क्रिनिङको बेला उहाँहरूलाई जोड्ने गर्छौँ। र त्यसबाट आइसकेको कोही महिलाहरूमा चाहिँ यो क्यान्सर सम्बन्धी पत्ता लागेको छ भने त्यसले हामीहरू उपचारमा लग्छौँ। उपचार भनेको थर्ड तपाईँको भनिसके, पहिलो भनेको खोप लाउने, दोस्रो भनेको स्क्रिनिङ गर्ने, तेस्रो भनेको उसलाई कसरी चाहिँ उपचारको क्रममा ल्याएर हामीले गर्छौँ। यो तीन तरिकाले हामीले यो महानगरपालिकामा पनि यो काम पनि हामीले पनि गर्दैछौँ। हाम्रो ठाउँमा पनि तपाईँले हेर्नुभयो भने यो स्क्रिनिङको काम पनि हुँदैछ। र यो तपाईँहरूलाई फेरि एउटा के जानकारी गराइदिउँ भने पहिलो प्राथमिकता भनेको नै खोप लाउने हो र खोपबाट यसलाई हामीले कसरी राम्रो गर्न सकिन्छ त्यो कुराले हामीले प्राथमिकता दिन्छौँ। यो पहिला चाहिँ त्यस्तो कन्सेप्ट थियो, अहिले चाहिँ एउटा मात्र डोज छ, एउटा डोज दिएपछि पुग्यो, अब अर्को दिनु पर्दैन। यो सिकोलिन, यो खोपको नाम पनि सिकोलिन हो, एउटा मात्र डोज दिए पुग्छ।
खोप लगाइसकेपछि के भन्छन् त किशोरीहरू? सुनौ उनीहरूको अनुभव उनीहरूकै आवाजमा।
चाहिँ पहिलाको जमानामा थिएन। पहिलाको बुढी मान्छेहरू, मम्मीहरू, आमा, दाइ भाइहरू, बहिनीहरूसँग लागेर शादी बिहा भएपछि धेरै बिमारी रोग लाग्छ।
कति महिलाहरू मरिरहेछ, यसैले यो खोप आएछ। हामीहरू लक्कै छौँ कि यो पहिलाको जमानामा थिएन, अहिले आएको छ, हामीहरू लगाएको छु, केही पनि हुँदैन लगाएर, यो हाम्रो भलाइको लिए, हाम्रो अच्छाइको लिए लागिरहेछ।
अधिकांशमा हुने पाठेघरको क्यान्सर कम गर्न खोपले सघाउ पुग्ने वीरगञ्ज 14 स्वास्थ्य चौकीका प्रमुख सचितानन्द प्रसाद जयसवालको विश्वास छ। यसका प्रतिकूल असर वा साइड इफेक्ट अहिलेसम्म नदेखिएको उहाँ बताउनुहुन्छ।
यो भ्याक्सिन लगाउन साथ यसले आफ्नो मोड अफ एक्सनमा गएर हाम्रो बडीमा इम्युन सिस्टमलाई जुन ग्रो गराएपछि अब भविष्यमा ती महिलालाई, ती छात्रालाई क्यान्सर विरुद्धको इम्युनिटी पावर यसले उत्पादन गर्छन्, बनाइदिन्छन्, एन्टिजेन र एन्टिबडी बनाउँछ, जसले गर्दा जुन महिला छात्राको अहिले एकपटक पनि महिनावारी यदि भएको छैन भने त्यस्ता छात्राका लागि, त्यस्ता महिलाको लागि झनै यो इफेक्टिभ हो। यो भ्याक्सिनबाट साइड इफेक्ट र यसका प्रतिकूल असरहरू अहिलेसम्म त्यस्ता देखिएको पनि छैन र त्यसका लागि हामीले सम्पूर्ण तयारी गरिसकेको छौँ। जस्तै AEFI यो भ्याक्सिनबाट हुन सक्ने जुन अवाञ्छित घटना हुन् त्यसका लागि हामीले सम्पूर्ण तयारी गरेको छौँ र त्यसको लागि हामीले रेडी भएर पनि हामी यो खोप चाहिँ सेसन सुरु गरेको छौँ। यसका साइड इफेक्ट भनेको केही पनि छैन अहिलेसम्म, केही त्यस्तो चाहिँ तपाईँको चाहिँ ह्युमन बडीमा देखिने त्यस्ता कुनै असर छैन। सामान्य असरहरू कहिलेकाहीँ सामान्य बिमराहरू भए, चिलाउनेहरू भए अथवा फिट भयो अथवा फेन्ट भयो, यस्ता सामान कुनै ठाउँमा एका दुक्का देखिएको होला, तर हाम्रो आजको यो सेसनमा अहिलेसम्मको अवधिमा देखिएको छैन।
सरकारको नीति तथा कार्यक्रममा आए पनि यसपटकदेखि मात्रै एकैपटक बृहत अभियानको रूपमा खोप अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालय पर्साका अधिकृत जयमत ठाकुर बताउनुहुन्छ।
एचपीभी खोप पाठेघरको क्यान्सर, मुखको क्यान्सर विरुद्धमा यो लगाउन गरिरहेको छ र यो खोप चाहिँ विगतदेखि नै नेपालमा सञ्चालन भइरहेका छ केही जिल्लाहरूमा र पर्सा जिल्लामा पनि गत आर्थिक वर्षमा पनि सञ्चालन भएको थियो र अभियानकै रूपमा चाहिँ नेपालभरि नै नेपाल सरकारको नीति अनुरूप 3 वर्षदेखि नीति तथा कार्यक्रममा आए तापनि यो पुरै देशैभरि चाहिँ एक फेजमा सुरु गर्न सकिरहेको थिएन, तर यसपालि चाहिँ विभिन्न दात्री निकायहरूको सहयोगमा यो कार्यक्रम चाहिँ सुरुवात भयो। यही क्रममा पर्सा जिल्लामा पनि यही माघ 22 गतेदेखि लिएर फाल्गुन 6 गतेसम्म यो अभियान सञ्चालन हुन गइरहेको छ।
पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण ह्युमन प्यापिलोमा भाइरस एचपीभी हो। भाइरस विरुद्ध एचपीभी खोप प्रभावकारी छ। नेपालमा हरेक दिन 4 जना महिलाको मृत्यु हुने पाठेघरको मुखको क्यान्सरको रोग नियन्त्रण गर्न खोप महत्त्वपूर्ण हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप 145 भन्दा बढी देशमा सफलतापूर्वक प्रयोग भइसकेको छ। नेपाल सरकारले पनि यसलाई स्वीकृति दिएकाले निर्धक्क भएर लगाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। खोप लगाएपछि सुई लगाएको ठाउँमा दुखाइ, हल्का ज्वरो वा शरीर थाके जस्तो लाग्नु स्वाभाविक भएको हुँदा अभिभावक तथा बालिकाहरूलाई चिन्ता नलिन पनि मन्त्रालयले विश्वस्त तुल्याएको छ।